सबैभन्दा सुरुमा त म के भन्न चाहन्छु भने जस्टिस फर प्रकृति लम्साल, जुन घटना चाहिँ इन्डियामा भयो र उसलाई जस्टिसको लागि हामी नेपालीले भन्दा पनि धेरै इन्डियाका जनताले, इन्डियाका युट्युबरहरूले र इन्डियाका जति पनि हुन्छ नि सोसल मिडिया युजरहरूले यति धेरै सपोर्ट गरे, यति धेरै सपोर्ट गरे। सबभन्दा सुरुमा त म त्यसमा धेरै खुसी छु। र होइन, हामीले हाम्रो देशको एकजना नेपाली चेली त गुमायौँ, तर उसको लागि मैले सोचेको थिइनँ कि इन्डियाका युट्युबरहरू, इन्डियाका सोसल मिडियाकर्ताहरूले त्यति धेरै सपोर्ट गर्छन् भनेर, होइन। तर धेरै नै सपोर्ट गरेर हाम्रो नेपाली चेलीको लागि उनीहरूले बाहिर आवाज उठाइदिए, रोड रोडमा आएर आन्दोलन गरिदिए। त्यसको लागि चाहिँ म धेरै नै खुसी छु। र त्यहाँका केही नेताज्यूहरूले पनि हामी नेपालका चेली प्रकृति लम्साललाई जसरी पनि जस्टिस दिलाएरै छोड्छौँ र हामी जुन नाम जोडिएको छ, जुन युवा, त्यसलाई हामी त्यत्तिकै छोड्ने छैन। हामी कानुनीको दायरामा ल्याएर उसलाई कडाभन्दा कडा कारवाही गर्नेछौँ र जसले नेपालमाथि औँला उठाएको छ र नेपालको बारेमा नराम्रो भनेको छ र कलेजबाट बाहिर निकालेको छ, उनीहरूलाई पनि हामी रेस्ट्रिकेट गर्नेछौँ कलेजबाट भनेर चाहिँ त्यहाँका केही मन्त्रीज्यूहरूले पनि भन्नुभयो र केही त्यहाँका भनौँ न मान्छेहरूले नै भन्नुभयो। म यो कुरामा धेरै नै खुसी पनि लाग्यो, होइन। अनि अर्को कुरा चाहिँ मलाई एउटा के कुरा गर्न मन लाग्यो भने मैले पहिल्यैबाट भिडियो बनाउँदै आइरहेको छु यो तुलसा कलेक्सन र आयुष सिंह ठकुरी। उसले चाहिँ उसको घरको कुरालाई लगेर प्रकृति लम्सालसँग लगेर जोडिदियो क्या। जुन आजको भिडियो उसको हेरेँ मैले, टिकटकमा आइरहेको छ, उसले चाहिँ के भनेको छ भने मैले आज एउटा नेपाली चेलीलाई इन्डिया देशमा चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, सारा जनताले आवाज उठाए, सारा नेपालीहरूले भिडियो बनाए, जस्टिस मागे, तर मैले एउटा पाकिस्तानको एउटा केटीले हाम्रो नेपाललाई हिचडा भन्दाखेरि र हामी दुईजनाको आयुष र अलिजेको नाम लिएर चाहिँ नेपालमा टिकटक चल्छ भन्दाखेरि मैले चाहिँ उनीहरूलाई यति भने, उनीहरूलाई म लडिरहेँ लडिरहेँ, तर कुनै नेपालीले पनि मलाई साथ सपोर्ट गरेनन्, होइन भनेर चाहिँ उसले गुनासो गरेको पाएँ क्या। एउटा जस्टिस, हामीले जस्टिस मागिरहेको छौँ प्रकृति लम्साललाई, उसले चाहिँ जस्टिस माग्नु छोडेर आफ्नो घरको मामला चाहिँ त्यो जस्टिसमा लगेर जोडिदियो क्या। मलाई यो कुरा पटक्कै चित्त बुझेन, मलाई बोल्न नि मन थिएन, तर बोल्ने बाध्यतै बनाएँ। खासमा के भन्न चाहन्छु भने म तुलसा कलेक्सनलाई चाहिँ कतिपयले चिन्नु हुँदैन होला, तुलसा कलेक्सन टिकटकमा गएर एकचोटि सर्च गर्नुहोस् तुलसा कलेक्सन भनेर। तपाईँको घरको झगडालाई के हामीले देशको झगडा भनेर सम्झिदिनु पर्ने हो कि होइन? तपाईँ गल्ती तपाईँ गर्ने अनि हामी सारा नेपालीले तपाईँलाई बचाउनु पर्ने, हामी तपाईँको साइड लिएर बोलिदिनु पर्ने कि के हो कुरा? एउटा नेपालीमाथि अन्याय भइरहेछ, हामी जस्टिस मागिरहेछौँ, त्यो नेपाली चेलीको मृत्यु भइरहेछ, कसरी मृत्यु भयो, किन भयो भनेर हामीले त्यसको लागि आवाज उठाइरहेछौँ, सारा जनताले आवाज उठाइरहेछ। अनि तपाईँ एकजना एउटा राम्रो काम गर्दै आइराखेको जोडीसँग झगडा गर्नुहुन्छ, अनि तपाईँको झगडालाई चाहिँ हामीले इन्टरनेसनल सम्झिदिनु पर्ने, हामी नेपालीको काम छैन, तपाईँको के भएर झगडा भयो, किन झगडा भयो भने हामीले खानतलासी गरिदिनु पर्ने, त्यो त होइन नि त, होइन। तपाईँको घर झगडा तपाईँ आफै मिलाउनुहोस्, होइन। हाम्रो देशमाथि भएको अन्याय, त्यो त्यहाँका मान्छेहरूले हाम्रो देशमाथि औँला उठाएका छन्, हाम्रो देशको बजेटका बारेमा औँला उठाएका छन्, होइन। त्यही भएर पो हामी बोलिरहेछौँ। अब तपाईँको त पर्सनल झगडा हो, तपाईँले नि नाना थरी भन्नुभयो उसलाई, उसको शरीरदेखि लिएर उसको धर्मदेखि लिएर त्यो जोडीको बारेमा लिएर उसको आमा छोरा जति मुखमा आउँछ त्यति नै भन्नुभयो तपाईँले पनि। तपाईँले जति भन्नुभयो उताबाट पनि भने अलिअलि, त्यो त सहनुपर्छ। तपाईँले भन्दा चाहिँ उनीहरूले सहनुपर्ने अनि उनीहरूले भन्दा चाहिँ तपाईँले सहनै नहुने, त्यो हुँदैन। तपाईँले नि सहनु सक्नुपर्छ भनिसकेपछि कि तपाईँले चुपो लागेर बसेको भए र त्यो दुईजनाले तपाईँलाई मन परी भनेको भए, तपाईँको बारेमा जे पाए त्यही भनेको भए, तपाईँलाई नराम्रो गर्न खोजेको भए हामी बोल्न सक्थ्यौँ। उनीहरूले भन्दा धेरै तपाईँले भन्नुहुन्छ अनि हामीले तपाईँको झगडा चाहिँ देशले देशको झगडा सम्झिदिनु पर्ने, यो तपाईँको गलत सोचाइ हो र तपाईँले जे गर्नुहुँदैछ त्यो गलत गर्नुहुँदैछ। म त अझै पनि भन्छु केही बिग्रेको छैन, आफ्नो के भन्छ, व्यवसायमा ध्यान दिनुहोस्, आफ्नो व्यापारमा ध्यान दिनुहोस्। तपाईको झगडालाई जस्टिस मागेको कुरालाई लगेर नजोड्नुहोस्। तपाईको घर झगडालाई प्रकृति लम्सालसँग लगेर नजोड्नुहोस्। तपाईको झगडा कुनै इन्टरनेसनल झगडा होइन र तपाईको झगडा देशको झगडा होइन। त्यही नै भन्न चाहन्छु। धन्यवाद।